कुल्ली हेर बिचरा नेपालमा कलौटेको बुढी चाक बनाएर बस्ने कलौटेको बुढी अनुहार हेर्न अनुहार बिचरा अनुहार क्या कलौटेको बुढी अनुहार हेर्न अनुहार
तेरो कुल्ली दाइ दाइ ल। तैँसँग ल।
ऋतु
कलौटेको बुढी अनपढ
तेरी आमासँग बोल्न
तिमी म यहाँ म बसेर ठोक न ठोक ठोक।
एक कक्षा पढेको छस् ओए, एक कक्षा पढेको छस् कति कक्षा पढेको छस्?
ओए आमा बलात्कारी त भनेको तेरी आमालाई बलात्कार गरेको, तेरी छोरीलाई बलात्कार गरेको झारे।
ए ओइ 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 अब तँलाई सबैले चिन्छ नेपालमा, कसले चिन्छ त भालु भनेर?
तँसँग लागेर म नराम्रो हुन छैन, बुझिस् नि?
दोहोरी सालमा काम गर्ने भालु, दोहोरी सालमा काम गर्ने भालु भालु के चर भालु के गोजीमा एक रुपियाँ छैन भालु भालु कहाँ भई सालु भालु
तिमीहरू जस्तो गधी छाटेसँग बोलेर काम छैन, बुझिस्?
ए
गोजीमा एक रुपियाँ छैन भालु भालु
सिक्ने मुजी सुत्केरी भत्ता खाएर बस्ने मुजी।
भालु। तपाईँले भाग, तपाईँले भाग्नु होला, तपाईँले भाग।
तिमीले ऋतुको गु एक चम्चा खायो भने म पोस्ट गरिदिउँ खाने हो।
बोला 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 मलाई न त पनि भाग डेभिड, त पनि सक्दैन त्यो दाईसँग।
गोबर सर्ट
दाई भन पहिला भालु ऋतु सक्छु भनेर आएको होला माया टेक्ने अर्पणसँग कुदी गुटुङटुङ फाँडी हाने साला माग्ने आएमै।
भनेको त्यसलाई।
छोडिदिनु त्यसलाई, त्यस्तासँग जोइन हुनु हुँदैन क्या, छोडिदिनुहोस्।
त्यसलाई म्युट हानेर बसेर बसेर त्यो म्युट खोल्यो होइन नि, त्यसलाई मैले अघिदेखि त्यहाँ ठोकिरहेको छु, झन् मैले ल्याएर ठोकिदिनु भनेको त त्यो त सुत्केरी भत्ता खाएर बस्ने हुत्यारा हो कि त्यो काम छ नि त्यो शरणार्थी त्यो क्यानाडाको त्यसको बुढी बच्चा क्यानाडामा गएर सुत्केरी भत्ता खाएर बस्ने अनि नेपालमा चाहिँ नि लेडी बर्डसँग लभ गर्यो अरे। कस्तो खालको स्वास्नी छ क्यानाडामा, बच्चा पनि छ है, अनि सुत्केरी भत्ता खाएर।
यो ऋतु भन्ने दोहोरी सालमा काम गर्ने, काम त गर्यो ठिकै हो, तर नाच्ने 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 अनि त्यो दोहोरी सालमा काम गर्ने केटाहरूलाई भिसिक्ने केटी रहेछ क्या। मलाई त थाहा भएको पैसामा बिक्छ। पैसाको लागि जे पनि गर्छ नि, पैसाको लागि लास्टै गर्छ यसले त। अब यो उयो विष्णु ढकालको जस्तै, यो विष्णु सापकोटाको जस्तै आइमाई हो क्या, त्यो विष्णु सापकोटा पनि त्यस्तै छ त्यही। ए अब यो विष्णु सापकोटाको हेर त, यो जिन्दगी बिचरा दुखी आत्मा है। त्यो अर्को मलाई यसो त बिग बोस भन्ने एउटा केटा पनि छ, त्यो बिग बोस भन्ने पनि यसो लिएर आऊ त कसरी खोजेर मलाई ठोक्ने प्लान गर्दै थियो नि त्यो त्यसलाई पनि यसो लेक्चर लिनु पर्यो होइन। त्यो विष्णु भन्ने त्यो के अरे बिग बोस भन्ने त मलाई ठोक्ने प्लान बनाउँछ, त्यसको यसो ठोक्ने अनुहार हेर्नु पऱ्यो क्या मलाई, कस्तो रहेछ ठोक्नमा अरपन केसीलाई ठोक्न खोज्ने होइन। त्यो बिग बोस हो कि के ठिक ठिक ठिस बोस हो के भन्ने होइन। मलाई अब नयाँ टपिक चेन्ज गर्नु पऱ्यो क्या, सधैँ के एउटा टपिक होइन। उता डेभिडलाई त मैले ठोकिसकेँ नि, अब त्यो कहाँ पुगेको थाहा छैन। मलाई ठोक्ने सपना नदेखे केटा हो, त्यो भनेको तेरो दिन आउनु हो, तेरो टिकटकबाट पत्ता साफ हुनु भयो, लाइक बेलुन जस्तै हुनु हो होइन। I support Vishnu Sapkota. तैँले केही नाप्नु सक्दैन, सब फेकीहरूले सपोर्ट गरेर केही पनि गर्न सक्दैन। अरपन केसीले तेरो विष्णु सापकोटा त के घरैबाट उठाइदिन्छ भाइ, बरु बेटर मेरो ग्याङमा आइज भाइ त, किनकि तैँले विष्णु सापकोटा सपोर्ट गरेर केही नाप्न सक्दैनस्, किनकि अरपन केसीलाई तैँले कहिले पनि जित्न सक्दैनस्। अरपन केसीसँग फाइट खेल्नु भनेको बुङ्गुरसँग गएर हिलोमा लड्नु हो, आखिर हार मान्नै पर्छ, हार मान्नै पर्छ। बुझिस् भाइ, तँलाई डाइरेक्ट पनि भन्छु म। आहा हो, किनकि छोरी मान्छेलाई कुट्ने मुलाई यसले राम्रो हो र? आफ्नो बुढीलाई कुट्ने मुलाई घाउ हुने गरी कुट्न पाइन्छ? आफ्नो बुढीलाई कहिले पनि कुट्छन्? छोरा मान्छे भएर मर्दङ्गी त्यही हो, बुढी कुट्ने। हिसाब कुराले भनेको आफ्नो बुढी कुट्न पाइन्छ? बुढी कुट्न पाइँदैन, अर्काको छोरीलाई कुट्न पाइँदैन। अर्काको छोरी बिहे गरिसकेपछि पाल्नु पर्यो, राम्रोसँग राख्नु पर्यो भाइ। सुगर ड्याडीलाई त कोमामा पुऱ्याएको छु भाइ, बुढी कुटुवा हो त्यो त। कहिले तिनीहरूले ब्लक गरेर तेरो त सुगर ड्याडी छाप्रे नि ब्लक गरेर भएको छ, जहाँ गएर सोध। मेरो अन्त यहाँ मेरो फ्रेन्ड लिस्टमा हेर, यति त छाप्रेहरूले मलाई सकेछस् भने नि भाइ, सुगर ड्याडी त पुरा जस्ट तेरो होल कम्युनिटी नै म नाप्नु सक्ने, फेरि च्यालेन्ज चाहिँ गर्छस् भने भाइ म च्यालेन्ज गर्छु भाइ, this is my rule भाइ। किनकि भाइ त्यस्ता सुगर ड्याडी त पुरै जस्ट भाइ, राज गुरुङ त्यो मलाई सबै भाएको छ मसँग, त्यो मलाई कुनै पनि मान्छे मसँग सक्दैन भाइ। त्यो तिनीहरूको दशा लाग्नु भाइ। राज गुरुङ पनि बुढी कुट्ने हो, सुगर ड्याडीले पनि आफ्नो बुढी कुटेर निकालेको हो एलिसालाई, राज गुरुङले पनि आफ्नो बुढी बालबच्चा त्यागेर बुढीहरूलाई सबैलाई कुटेर निकालेको हो। यिनीहरू बुढी कुट्ने त मेरो लागि त माटो शत्रु हो। सबैभन्दा एउटा बुढी ओली किङ पनि बुढी कुटुवा हो भाइ।
सबै बुढी बुढी कुटोहरूको पर्दाफास गर्ने अरपन केसी हो, बुझिस् नि भाइ। जा, यदि तँसँग दम छ भने जा, त्यो बामपुड्के ओलीलाई मैले कति भिडियो बनाएको छु होइन। Why you A bro, एकताल मैले एकताल मैले क्यान्सल गरिसकेपछि बिजी हुन्छु, ओके?
हेलो यस। ए मान्छे यार, तपाईँ के अरे नकर यहाँ तपाईँले भाइरल हामीले गराउने होइन, ठुलो कुरा नगर के फुर्तिन बाख्रा बलतकारी।
Don't disturb, don't disturb me. त मलाई बढी चुप लाग्यो बाक मार्ने तोर्पे बाक मार्ने बुढी साला मार्ने
बाख्रा।
डेभिडले गरेको। यस्तो भाइ, यदि दम छ भने तेरो ओलीलाई अनब्लक गरेर जा अर्पणसँग भन्छ ल, एकताल जा भन्न अर्पणसँग एकताल जा, पुरा गर्न सक्छस् भने जा भन्छ ओली दा ओलीलाई। यति मर्दको छोरा हो भने ओली डल बामपुड्की डेढ फुटेलाई मैले भिडियो हालेको छु ओलीलाई, जा गर यसो अनब्लक गरेर अर्पणसँग जोडी भन्न, यसो भन्न जा यसो। टिकटकमा अरपन केसी जति पावरफुल केटा कोही पनि छैन कि भाइ। म त भन्छ मर्दङ कि भाइ, म यस्तो जन्मिँदै मलाई कोदाको ढिँडो खाएर आएको मान्छे भाइ। भाइ डलरसँग किङ होला भाइ, आफूले आफूलाई किङ भनेर हुँदैन नि भाइ। तोर्पे पे त माथि होइन यस्तो ओली किङले होइन, ओली किङले भाइ जेरो फलोवर्स, ओली किङले डोनेट गरे होइन, ओली किङले नै मागेर त बिचरा भाइ आफै केयर गिभरको काम गर्छ भाइ, घन्टाको 20 डलरमा काम गर्छ ओली यार। अलिकति थिङ्क बिग यार तोर्पे त। मलाई उसले घन्टाको 20 डलरमा काम गर्छ, उनी केयर गिभरको चाक धुने काम गर्छ भने त्यसले कसरी डोनेट गर्छ भाइ? हामीलाई सोध्न भाइ, यो कहानीको पछि के छ भन्ने कुरा, के गरेको छ भनेको हामीलाई सोध्न भाइ। ओलीले नै घन्टाको 20 डलरमा केयर गिभरको काम गर्छ कि अब अर्पण जस्तो जिन्दगी जिउनको लागि त त्यसले सपना देख्नुपर्छ। बिजनेस होइन भाइ, त्यसलाई चाल केयर गिभर काम, केयर भन्छ भाइ, केयर गिभरको काम गर्छ अहिले। हामीलाई सोध्न भाइ, मलाई नसिकाउँछ भाइ कसले के काम गर्छ भनेर। अरपन केसीले कहिले जिन्दगी काम गरेको छ? ओलीभन्दा सात गुणा महँगो सिटीमा छु म। त ओली हो, त ओली बस्ने भन्दा 7 गुणा महँगो सिटीमा बसेको छु, महँगो सिटीमा विश्वकै नम्बर 3मा पर्छ। खै हामीले खै काम गर्दैनौँ भाइ, घरमा बसेर राजा जस्तो भइ बस्छौँ, दिनकै ब्रान्ड चेन्ज गरी गरी लागेको छौँ भाइ। त्यसलाई भन्छ पावर भाइ। त्यो मलाई ओलीलाई लुगा लाउन आउँदैन, बरु भन भाइ म लुगा लाउन सिकाइदिन्छु, म भोलि त्यसलाई म लुगा लाउन सिकाइदिन्छु कसरी लुगा लाउने हो। लुगा लाउन आउँदैन, हाइट पनि छैन, लुगा लाउन पनि आउँदैन, बुढी कुटेर बुढी लखटेको छ, छोराको बच्चाको हालत बिचरा, त्यो बुढीलाई लुगा लाउन पनि आउँदैन त्यसको ओलीको बुढीलाई। पढेको पनि छैन ओलीको बुढीले, कसम हो 2 कक्षा पढेको छैन। मैले ढाँटेको होइन भने गफलाएको होइन कि भाइ, ओलीको बुढीले 1 कक्षा पढेको छैन, पढेको छैन के। अब सिरियस भनेको भाइ, अनपढ केटी भाइ एकदम। ओलीले पनि पढेको ल सर्ट ल दम छ भने सर्टिफिकेट सो गर भन्न त ओलीलाई, ल म गर्छु, मेरो होल फ्यामिलीको सर्टिफिकेट सो गर्छु, त्यसले सर्टिफिकेट सो गर्न सक्छ लाइफमा, सक्छ भन् त ल, सक्छ ल त ल च्यालेन्ज गर भन। हरेक केहीमा सक्दैन क्या, ओलीको छैन क्या, पढेकै छैन ओलीले, एक कक्षा नपढेको मान्छे हो ओलीले, पढेकै छैन। इङ्ग्लिस त्यसको इङ्ग्लिसको इङ्ग्लिस पनि आउँदैन, ग्रामर छैन त्यसको, इङ्ग्लिस पनि आउँदैन अनपढको। ल ल गर सोध तेरो डेबिट त्यो ओलीलाई इङ्ग्लिस आउँदैन, ल ग्रामर छैन त्यसको, हिलाई नि सी भन्ने, चिलाई नि हि भन्ने, he doesn't have English bro. त्यो त यो त विष्णु सापकोटा भन्ने भइगयो नि त। एलिना बहिनीलाई कुट्ने केटा हो के होइन, हाम्रो एलिना बहिनी कलाकार एलिना बहिनीलाई कुट्ने हो। चक्रे एन्ड ओली सेम, ए कस्तो promise, you are right bro, 100% true. This is true. चक्रे र ओली भनेको एक आठ कक्षा फेल हो कसम। पढेकै छैन, लाउन पनि आउँदैन, दुई डलरको चस्मा लाउँछ तिनीहरूले, पढेको छैन होइन। हुन त अब उठाएर ल्याएको हो, गफ उठाएर ल्याएको हो होइन। आ मेरो हाम्रो चाहिँ इङ्ग्लिस छ भाइ, इङ्ग्लिस नभइकन यो ठाउँमा टेकेको छैन भाइ। मेरो त इङ्ग्लिस छ, म धेरै त्यति धेरै पनि छैन, मेरो अहिले लेभल 6 छ भाइ, इङ्ग्लिस लेभल पिएलबी लेभल 6 छ भाइ। बुझिस् तोर्पे भाइ? तोर्पे तब छाप्रे जस्तो टाटी फुटी इङ्ग्लिस आउँदैन हामीलाई। हामीलाई त ग्रामर तरिकाले पुरा ग्रामर युज गरेर बोल्छौँ। हिगो हिगो सिगो भन्न आउँदैन भाइ हामीलाई त। हामीलाई त भाइ साउन्ड निकालेर हिगो गर्न आउँछ। त्यस्तो त्यसको जस्तो हिगो भन्न आउँदैन हामीलाई त। साउन्ड पुरा साउन्ड कहाँ एस लाग्छ कहाँ त उस लाग्छ भनेर टक्क टक्क बोल्न आउँछ। हिजो जस्तो हिगो हिगो भन्न आउँदैन भाइ। त्यस्तो हो, त्यस्तो हो। साला अर्पण टिकटकमा छाप्रेहरूले चाहिँ अरपन केसीलाई चाहिँ सक्दैन केहीमा नि। ल म ग्यारेन्टी, म त फेकेँ ल तैँले होइन गफ लागेको होइन कि तँ सेभेन जान पर्छ। त छाप्रेहरूले चाहिँ मलाई सकेछस् भने चाहिँ म कसम गर्दन काटेर टिकटकबाट लाइभ टाइम हिँडिदिन्छु ल। केही कुरामा सकेछस् भने चाहिँ मलाई सबैजनाको अगाडि भनेको छु मैले होइन। त छाप्रेहरूले चाहिँ मलाई सकेछस् केही कुरा भने लाउनामा च्यालेन्ज चाहिँ बडी बिल्डर चाहिँ बोल्नमा सर्टिफिकेटले चेक गर्छस् कि भाइ, हे फिजिकल एक्सर्साइजमा चेक गर्छस् कि बिजनेसमा उस गर्छस् कि हरेक कुरामा तैँले एउटामा मात्र सकिस् भने राजगुरुले पनि एक कक्षा पढेको छैन। किनकि म त सरकारी जागिर खाएर आएको मान्छे हो, नेपालमा पढेको सरकारी जागिर, बुझिस् भाइ? तैँले सकेछस् भने यति सकेछ भने म टिकटक डिलिट गरेर टिकटकबाट मेरो एउटा हात आफै लाइभमै हात काटेर हिँडिदिन्छु भाइ। एउटा कुरामा सक, एउटा कुरामा सक, म भाइ मेरो लाइफै जिम्मा दिन्छु तिमीहरूलाई। एउटा कुरामा सक, एउटा कुरामा त इभन तेरो दिल्ली राम अधिकारीलाई पनि सक, एउटा कुरामा सक, एउटा कुरा मात्र अर्पणलाई देखाएर। होइन, एउटा कुरामा सक्यो भने नि म किनकि छाप्रेहरूले चाहिँ एउटा कुरामा सक्यो भने चाहिँ म हिँडिदिन्छु क्या, टिकटकबाटै म हिँडिदिन्छु क्या। एउटा मात्र, एउटा कुरा मात्र ल लिएर आइज, तिमीहरूको ग्रुप लिएर आइज होइन भाइ, मसँग लिएर आइज। हामी गोर्खाली होइन, होइन म आम गोर्खाली, तिमीहरू जस्तो मागेर भिसा मागेर आएको।